तपाईले भेस्ट बेचिराख्नु भएको छ, कतिको खुसी भइरहेका छ तपाईँ?
हजुर हजुर, धेरै खुसी छु, धेरै खुसी छु होलीको लागि।
कतिको बिक्री भइरहेको छ तपाईँको यहाँ?
होलीको उमङ्गमा धेरै खुसी छ, राम्रो छ, बिक्री धमाल छ, धमाल बिक्री।
यो एउटा भेस्टको कति पर्छ तपाईँको
150, 200।
बिक्री भइरहेको छ? तर हाम्रो देशमा भन्छ पैसा छैन मान्छेहरूको, धेरैजना विदेश गइरहेको छ भने त्यो पैसा उनीहरूले कहाँबाट ल्याउँछ?
अब यस्तो चाहिँ अब यसको लागि त अब हाम्रो देश त त्यस्तै कमजोरी छ, आर्थिक कमजोरी छ होइन। तपाईँको अब यो बुझ्यो भने तपाईँको विदेशले चलिरहेको छ।
दर्शकवृन्द, आज फागुन पूर्णिमा हो। दर्शकवृन्द, आज होलीको दिन, होलीको उत्सव, मनोरञ्जनको दिन जो तपाईँ हेर्न सक्नुहुन्छ। आज यो महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको यो गौशाला बजार हो। यहाँ यो भिड कुनै मन्दिरको भिड होइन, कुनै देवी देवताको भिड होइन, कुनै मेलाको भिड होइन। यहाँ खसीको खरिद बिक्री भइरहेको छ र खसीको मासु किन्नको लागि यहाँका स्थानीयहरू र होली मनाउनेहरूले यति भिड लगाएका छन् जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो करिब करिब राति 12 बजेदेखि नै यस्तो भिड भइरहेको छ। यो गौशाला बजारको यो खसी बजार हो दर्शक, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ आज मनोरञ्जनको दिन, असत्यमाथि सत्यको जित भएको दिनदेखि नै यो होली पर्व मनाइरहेका छन्। त्यसै दिनदेखि जनताहरू, स्थानीयहरू, हिन्दू धर्महरू मनाउनेहरू होली पर्व मनाउने चलन भइरहेको छ। त्यसैको उपलक्ष्यमा आज पूर्णिमा परेको कारणले गर्दाखेरि होली मनाउनको लागि यहाँहरू मासु किन्नको लागि बजारमा उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ मोटरसाइकल र साइकलको भिड त्यत्तिकै छ, व्यक्तिहरूको मानिसहरूको भिड त्यत्तिकै छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कति भिड छ, 1000 भन्दा कम किलोको मासु छैन यहाँ, त्योभन्दा बढी नै छ। जति मासु बेच्ने वाला छ त्योभन्दा 4 गुणा यहाँ खरिद गर्ने वाला व्यक्तिहरू यो बजारमा उपस्थित भएका छन्। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति भिड छ, तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यस्तै भिडियो हामी तपाईँको नयाँ सालमा पनि बनाएका थिए, त्योभन्दा दोबर र तेबर भिड आज यहाँ छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ खसी बजार हो, गौशाला नगरपालिकाको गौशाला बजारको यो खसी बजार हो। आज होली पर्व परेको कारणले गर्दाखेरि होली मनाउनको लागि तपाईँको यति भिड भएको छ भने यो त खसी बजार हो दर्शकवृन्द, तर अरू बजारमा कति भिड भएको होला। त्यसमा धेरै पेय पदार्थहरू पनि हुन्छन्, धेरै नसालु पदार्थ पनि हुन्छन्, त्यो पसलमा पनि थुप्रै भिड छ, तपाईँ हेर्न सक्नुहुन्छ। यही हो तपाईँको हाम्रो हिन्दू धर्म संस्कृति। तर कसैले जित गरेकोमा विगतमा यो खसीको मासु खानै पर्छन्, खसीलाई हत्या गर्नुपर्छ, मार्नुपर्छ, कुनै वेद पुराणमा उल्लेख भएका छैन। तर मनोरञ्जन हुन्छन्, होलीको दिन हुन्छ, सबैले यहाँ आफ्नो किसिमले होली मनाइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। तर हाम्रो नेपालमा 2 दिन यो होली पर्व हुन्छ दर्शकवृन्द। हिमाल र पहाडमा हिजै नै भइसकेको छ भने तराई मधेसमा आज होली हुन गइरहेको छ र हाम्रो पडोसी देश भारतमा पनि आज होली हुन गइरहेको हामी विभिन्न सञ्चार माध्यमबाट सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसर्थ गौशाला बजारमा पनि तपाईँको यति भिड छ जो तपाईँ हेर्न सक्नुहुन्छ आज यहाँ। यो कुनै म पटक पटक भन्छु, यो कुनै बजारको भिड होइन, यो मन्दिरको देवताको पूजा गर्नको लागि आएको भिड होइन। यो खसी बजारमा खसी किन्नको लागि, खसीको मासु खरिद गर्नको लागि यति भिड जम्मा भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज बडो मनोरञ्जन हुन्छ यसमा। तर दर्शकवृन्द, यस्तै पर्व यो हो, सबैको लागि अनिवार्य नै हुन्छन्। तर यसमा धेरै घटना दुर्घटना पनि हुन गइरहेको छ, विगतमा पनि भएकै छन्। त्यसर्थ हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू यो पर्व मनाउँदाखेरि, मोटरसाइकल चलाउँदाखेरि, आपसमा शुभकामना आदान प्रदान गर्दाखेरि कुनै किसिमको हल्ला, कुनै किसिमको मारपिट, कुनै किसिमको घटना दुर्घटना नहोस् भनेर तपाईँहरू सजग भएर यो पर्व मनाउनुहुन्छ भन्ने आशा र विश्वास जी खबरले गरेका छन्। दर्शकवृन्द, तपाईँलाई म फेरि भन्न चाहन्छु, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यति भिड कहाँबाट आयो मान्छेहरू? जब हाम्रो देशमा सबैले भन्छ दिन प्रतिदिन मान्छेहरू विदेश गइरहेका छन्, तर विदेशको पैसा त धेरै हुन्छ नि दर्शकवृन्द। हाम्रो देशका नेताहरूले रोजगार नदिए पनि विदेशीहरूले रोजगार दिइरहेका छन्, विदेशबाट पैसा आइरहेको कारणले गर्दाखेरि यसमा यति भिड छ जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक यहाँ मजाले हेर्न सक्नुहुन्छ। यसमा दुई बजार छ दर्शक, एउटा माछा बजार पनि छ। तपाईँ म यता हेर्न सक्नुहुन्छ, यता माछा बजारको गाडी पनि लागेको छ, माछा पनि बिक्री भइरहेको छ भने अगाडितिर खसी बजार छ, मुर्गा बजार छ, परेवा बजार छ, धेरै किसिमको बजारहरू यहाँ लागेको छ। यहाँका जनताहरू, यहाँका स्थानीयहरूले यो मात्र गौशालाको व्यक्ति होइन दर्शकवृन्द, गौशाला नगरपालिकाको आसपास सोनमा, शम्सी लगायत औरी लगायतका व्यक्तिहरू यहाँ बजारमा मासु खरिद गर्न आएका छन्, जो हामीलाई जानकारी प्राप्त भएका छन्। हेर्न सक्नु दर्शकवृन्द, यहाँ कति भिड, कति मनोरञ्जनको साधन आज हुन्छ त्यो हामी कल्पना गर्न सक्छौँ त्यो 3-4 बजे पछि। तर शान्त भएर आफ्नो अधीनमा रहेर कसैको हुल इज्जत गरेर होइन। त्यसर्थ तपाईँ हेर्न सक्नु दर्शकवृन्द, हामी पटक पटक भनिरहेको छ, यो तपाईँको होलीको पर्व यस्तो पर्व हो, असत्यमाथि सत्यको जित भएको कारणले गर्दाखेरि होली पर्व मनाइरहेको हुन्छन्। तर यहाँका जनता, यहाँका स्थानीयहरूले आफ्नो किसिमबाट होली मनाइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज हेर्न सक्नुहुन्छ यो गौशाला बजारको यो खसी बजार हो, सबभन्दा महोत्तरी जिल्लाको सबभन्दा यो ठुलो बजार हो, सबभन्दा पुरानो बजार भनेको हाम्रो यो गौशाला बजार हो दर्शक। हेर्न सक्नुहुन्छ आज कति भिड। यो कुनै देवी देवताको मन्दिरमा आएको छैन, यहाँहरू कुनै पूजापाठ गर्न आएका छैन, यहाँहरू खसी किन्न आएका छन् र मासु किन्न आएका छन्, जो आज होली पर्व परेका कारणले गर्दाखेरि मनाउन गइरहेका छ, जो तपाईँ हेर्न सक्नुहुन्छ आज यहाँ हेर्न सक्नुहुन्छ दर्शक, यहाँ कति भिड छ हाम्रो यो खसी बजारमा। म फेरि तपाईँलाई अर्को दृश्य देखाउन गइरहेका छौँ। आज होली पर्व भएका कारणले गर्दाखेरि अनिवार्य रूपमा सेतो लुगा लगाउनै पर्छन् मनोरञ्जनको लागि, रङ अबिर सुहाउँदोको लागि, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो बजारमा तपाईँको भेस्ट बिक्रिरहेको छन्। 100 रुपियाँ प्रति गोटा 100 रुपियाँ भेस्ट बिक्रिरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ आज कति खुसियालीको दिन हो दर्शक यो तपाईँ हेर्न सक्नुहुन्छ आज, जो हेर्न सक्नुहुन्छ आज खुसियालीको दिनमा भेस्ट बिक्रिरहेको छन्, हेर्न सक्नुहुन्छ। यहाँ खरिद र बिक्री गर्नेवालाको पनि त्यत्तिकै भिड छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ आफ्नो प्रचार गरिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक हेर्न सक्नुहुन्छ यहाँको भिड कति भिड छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यो मनोरञ्जनको साधन, मनोरञ्जन गर्नको लागि यहाँका युवाहरू, यहाँका स्थानीयहरूले यति भिड लगाएका छन्। त्यो लुगा पनि खरिद बिक्री गरिरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यहाँ कतिको भिड छ तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ कतिको भिड छ तपाईँको हेर्न सक्नुहुन्छ। यही पसल आज मनोरञ्जनको दिन, होलीको दिन पर्न गएको कारणले गर्दाखेरि यहाँ खरिद र बिक्री गर्नेवालाको धेरै भिड छ दर्शक। सबैलाई व्हाइट अथवा सेतो तपाईँ हेर्न सक्नुहुन्छ आज हेप्पी होली लेखेका छन्, प्रत्येक भेस्टमा हेप्पी होली आयो होली उल्लेख भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ आज
ह्याप्पी होली उता
हेर्न सक्नुहुन्छ, सबैमा छ दर्शक। यहाँ खरिद बिक्री गर्नेवालाको त्यतिकै भिड छ, हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ तपाईँको यति भिड हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शक। कतिको बिक्री होला यस सम्बन्धमा यहाँका पसलदार हुन्छन्, व्यापारी हुनुहुन्छ, म उहाँसँग केही कुराकानी म गर्न गइरहेका छु। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म भेस्टको पसलमा आएका छौँ। यो होलीको दिन आज हो, आज सबैले खुसी मनाइरहेका छन्। अब यस समुदायका व्यापारी हुन्छ, म उहाँलाई केही कुराकानी म गर्न गइरहेका छु। आज तपाईँले भेस्ट बेचिराख्नु भएको छ, कतिको खुसी भइरहेका छ तपाईँ, कतिको बिक्री भइरहेको छ तपाईँको यहाँ?
हजुर हजुर, धेरै खुसी छु, धेरै खुसी छु होलीको लागि। होलीको उमङ्गमा धेरै खुसी छ, राम्रो छ, बिक्री धमाल छ, धमाल बिक्री।
यो एउटा भेस्टको कति पर्छ तपाईँको
150 200।
बिक्री भइरहेको छ? तर हाम्रो देशमा भन्छ पैसा छैन मान्छेहरूको, धेरैजना विदेश गइरहेको छ भने त्यो पैसा उनीहरूले कहाँबाट ल्याउँछ?
अब यस्तो चाहिँ अब यसको लागि त अब हाम्रो देश त त्यस्तै कमजोरी छ, आर्थिक कमजोरी छ होइन।
तपाईँको अब यो बुझ्यो भने तपाईँको विदेशले चलिराखेको छ, विदेशको रिमिटेन्सले चलिराखेको छ हाम्रो देश।
अशिष एकछिन तपाईँ यहाँ आज आउनु भएको छ भेष किन्नको लागि। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ हाम्रो देश निकै कमजोर भएको कारणले गर्दाखेरि यहाँका व्यक्तिहरू, यहाँका स्थानीयहरू विदेश पलायन भइरहेका छन्। तर यो होली खुसीको दिन भएको कारणले गर्दाखेरि अनिवार्य रूपमा होली मनाउनु पर्न गएको कारणले गर्दाखेरि यहाँ भेष किन्नु बाध्यता पनि हो। दर्शकवृन्द, यो खुसीको लहर भए तापनि बाध्यता पनि हो र किन्न पनि जरुरी छ जस्तो उनीहरूको भनाइरहेका छन्। यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ यो गौशाला बजारको यो तपाईँको माछा मासु बजार हो, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज खुसीको दिनमा कतिको भेष बिक्री भइरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ आज यहाँ। अच्छा दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला बजार।